काठमाडौँको पशुपतिनाथ मन्दिरमा 18औं नवरात्री महामहोत्सव सुरु भएको छ। श्री दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदद्वारा आयोजित यो महोत्सव असोज 16 गतेसम्म चल्नेछ। महोत्सवमा देवी भागवत प्रवचन, भजनकीर्तन र दुर्गा माताको पूजाआजा गरिनेछ। महोत्सवको उद्घाटन गर्दै परिषद अध्यक्षले पशुपति क्षेत्रको धार्मिक पर्यटन प्रवर्द्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको बताए। गुहेश्वरीबाट बागमतीसम्म कलश यात्रा पनि गरिएको थियो। उद्घाटनमा महाआरती पनि गरियो। घटस्थापनासँगै देशभरका नवदुर्गा भगवतीका मन्दिरहरू रङरोगन गरी सजाइएको छ। सहर, बजार र गाउँघरमा दशैंको तयारी तीव्र छ। पशुपतिनाथको नवरात्री महोत्सवले धार्मिक पर्यटनमा कस्तो प्रभाव पार्ला? आफ्नो विचार कमेन्ट गर्नुहोस्।